भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको प्रतिवेदनको पेज नम्बर 42 मा लेखिएको छ कि तर वैदेशिक रोजगारीको खोजीमा बिचौलियाको प्रलोभनमा गरी परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै हो भनेर। अब सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो बेलामा 2078मा गृहमन्त्री कुन पार्टीको र प्रधानमन्त्री कुन पार्टीको हुनुहुँदो रहेछ। हामीले यहाँ मानव बेचबिखन र मानव तस्कर भन्दै गर्दा गाली गलौज गरियो भन्नुहुन्छ भने त्यो बेलामा लेखिएको प्रतिवेदन लेख्ने नेतृत्वले गाली गलौज किन शब्द प्रयोग गर्यो भनेर प्रश्न सोध्ने हिम्मत छ? हिम्मत छ भने सोध्नुहोस् त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई। यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ।
के हो यो? भिजिट भिसाको विरोधी हामीहरू होइनौँ, तर भिजिट भिसाको नाममा नेपालीहरूलाई मार्ने, हत्या गर्ने काम जुन भएको छ त्यसको विरोधीहरू हौँ हामी। हामी भिजिट भिसा हुनु हुँदैन भनेर विरोध गरेका छैनौँ। भिजिट भिसाको नाममा आज हजारौँ दिदीबहिनीहरू वैदेशिक घरेलु रोजगारमा विदेशमा जानु बाध्य छन्। तिनीहरू बलात्कृत भएका छन्, तिनीहरू शोषित भएका छन्, हाम्रा दाजुभाइहरू बाकसमा फर्केर आएका छन्। भिजिट भिसा प्रकरणमा 50,000देखि लिएर दिनमा 1 लाख बुझ्ने सरकारका गृहमन्त्रीको मुटु काम्दैन, आफ्ना दाजुभाइ दिदीबहिनीहरूको लास देखेर तिनीहरूको मुटु काम्दैन। कस्तो अचम्मको हो। अब त संवेदनशीलताको पनि केही हुने भएन, उनीहरूकोमा कुनै भावनै छैन। भ्रष्टाचार त गर्यौ गर्यौ, देश त लुट्यौ लुट्यौ, नेपालीहरूलाई नमार। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा लगेर नबेच। तिमीहरूको नैतिकता छ भने यसरी बेच्नु पाइँदैन। भिजिट भिसाको नाममा जो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो
लागिराखेको छ। सबैलाई एउटा कुरा परेको छ अहिले, त्यो के छ भन्दाखेरि 84मा देखाउने यो भूतले सबैलाई लखेटिया देख्छु म। लखेटिनु पर्दैन, आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। जनताका आँखाहरूले, जनताको मस्तिष्कले पनि हरेकका खुट्टी, नाडी र तिनका अभ्यास र तिनीहरूका व्यवहारहरूलाई नजिकबाट नापिरहेका हुन्छन्। र त्यो कुरा के हो भन्दाखेरि राजनीतिक मुद्दाले मात्रै राजनीतिक गणितलाई बदल्न सक्दैन, सामाजिक मनोविज्ञानले बदल्छ, उनीहरूले गरेको अनुभूतिले बदल्छ। त्यसैले यतातिर धेरै जानु परेन। एउटा केही अभ्यासहरूमा हामी चुक्या छौँ, नराम्ररी चुक्यौँ। कस्तो भनेदेखि यहाँ संसदमा सत्ता पक्षमा हुँदा प्रतिपक्षमा हुँदा यिनै पात्र प्रवृत्ति हौँ, यिनै दलहरू हौँ, हामीले के के बोलेका छौँ? भिजिट भिसा नै सही, त्यसमा हामीले के बोल्यौँ? सहकारीमा हामीले के बोल्यौँ? सरकारमा हुँदा के बोल्यौँ? प्रतिपक्षमा हुँदा के गर्यौँ? आफूले आफैलाई जाँच्नु पर्दा के बोल्यौँ? पछिल्लो पटक कुलिङ पिरियडमै पनि कतिपय कमजोरीहरू देखिएका छन्। यसले चाहिँ एउटा कुरा हामीलाई गिजाएको छ। संसदको सांसदहरूलाई पनि अलिकति अप्ठ्यारो बनाएको छ, संशोधनकर्ताहरूलाई पनि, सरकारलाई पनि, सबैलाई अलिकति लाज नै लजाएर कतै लुके जस्तो स्थिति चाहिँ बनेको छ। र यो कानुन निर्माणको प्रक्रियासित सम्बन्धित छ। यसमा चाहिँ स्पष्ट मान्यता राख्नुपर्दछ। राजनीतिक नेतृत्वले सबै कुराको फैसला गर्दछ। कर्मचारी तन्त्र सहायक हो, उसले सघाउने हो सरकारलाई। समाजका अरू चिजहरू पनि आउनुपर्छ। यहाँ अहिले पनि हामीलाई एउटा चिजले लखेटिराखेको छ। कुनै एउटा पत्रिकाको भित्री कुनामा लेखियो कि बहुविवाहसँग सम्बन्धित प्रश्न, त्यसमा भनिएको चाहिँ के छ भने बहुविवाह गर्न पाइने छैन मात्रै होइन कि महिलाहरूले पनि गर्न पाउने छैनन् भन्ने कुरा छ। तर समाज यसरी भड्क्यो, राजनीतिक दलका, भातृ सङ्गठनका, राता किताब पढेका, सेता किताब पढेका, काला किताब पढेका जम्मै एकैचोटि एकै स्वरमा ल बर्बाद भयो, सकियो सकियो सकियो, काग कता हो, कान कता हो, पिना कता हो, के पनि थाहा छैन, गुटु टुटु कुद्या छ। सचेतनता राम्रो कुरा हो, तर यो भ्रमबाटै हाम्रो समाज अभ्यस्त भयो, यो खालको एउटा स्थितिमा पुग्यो। आज कानुन मन्त्रीजीले बोल्नुभयो, खुसी नै लागेको छ, उहाँले एउटा राम्रै प्रतिबद्धता देख्नुभयो, के अरे व्यक्त गर्नुभएको छ। यो राजनीतिक बजार एकछिन तात्ने र सेलाउने मात्रै कुरा होइन, यसले मुलुकको गन्तव्य बोक्नु पर्दछ, यसले जनताको सपनालाई प्रतिनिधित्व गर्नुपर्दछ, यसले परिवर्तनलाई जनताको घर बस्तीमा अनुदित भएको, रूपान्तरित भएको अनुभूति दिलाउनु पर्दछ। त्यसतर्फ हामी अगाडि सोच्नुपर्छ, सबै दलहरूले गर्छ। अहिले त कहाँ हुनुहुन्छ साथीहरू, देख्छु म, आउनुहुन्छ, अलि दिनदेखि देखिया छ, 2 महिना जति भयो कि कति भयो, सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ। अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ, अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ, न कसैको कुरा सुन्नुहुन्छ न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन, जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन, उहाँहरूसित पनि त्यो नैतिकताको मूल्यको कसीमा जाँचिन क्षमता छैन, आँट छैन, हिम्मत छैन। त्यसैले उहाँहरू 4वटा औँला 5वटा औँला अर्कातिर देखाउनु भएको छ र आफूतिर फैलेको औँला, एउटै औँला कसैले तेर्स्याएको छ भने पनि त्यसको जवाफ दिन तयार हुनुहुन्न। यो एउटा नयाँ, यही हो लोकप्रियतावाद भनेको। मेरा बारेमा प्रश्न उठ्नु हुँदैन, म प्रश्नहरूभन्दा माथि छु, म स्फटिक छु, म विशेष ज्ञानयुक्त छु। यो खालको कुरा आजको समाजमा नगरौँ। यो 18औं शताब्दीको कुरा होइन। त्यो लोकप्रियतावादको घोडा चढेर नेपोलियनले कब्जा गरेको जस्तो, हिटलरले कब्जा गरेको जस्तो, जेलेन्स्कीले कब्जा गरेको जस्तो त्यो हुँदा पनि होइन। त्यस हिसाबले हामीले यो प्रदर्शन बन्द गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। मेरो अर्को पनि प्रश्न छ, राप्रपा उहाँहरूको मत त आफ्नो छ, हामीले मानेकै छौँ, जनताले तपाईँहरूलाई पनि मालिक बनाएको हो। त्यही भएर अघि मैले श्रवण मुकारुङको कविता सुनाएको कि त्यो हिजोको राजतन्त्रलाई भनेको हो। हिजोको 250 वर्ष पुरानो राजतन्त्र जसले शासन अन्याय अत्याचार गरेको हो त्यसलाई भनेको हो। त्यसको बैशाखी टेकेर चाहिँ अब तपाईँहरू कहीँ पनि पुग्नुहुन्न। विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्न राख्न पाइन्छ, संसदमा सबै कुरा गर्न पाइन्छ, तर दिनौँको बहिष्कार चाहिँ के का लागि, कहाँ पुग्नुहुन्छ त? यो अभ्यास धेरैले गरियो, एमाले पनि गर्यो, सायद बरु काङ्ग्रेसले बहिष्कार गरेन क्यारे, अरू त जम्मै दलले गरेको छ। माओवादीले पनि लामै अभ्यास गर्यो, एमाले पनि लामै अभ्यास गर्यो, 1 महिना गर्यो, 2 महिना गर्यो, 56 दिन गर्यो, 57 दिन गर्यो, 9 महिना पनि गर्यो, तर भयो चाहिँ के त? के यो व्यवस्थाको खारेजी हो? तपाईँहरूको उद्देश्य गलत छ। कमजोरी सच्याउन भूमिका खेल्नुहोस्, व्यवस्थालाई नै, अभ्यासलाई नै कमजोर बनाउने र बदनाम बनाउने कुरामा अगाडि नबढ्नुहोस्। तपाईँहरूको केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। जसलाई उराले पनि जतिसुकै कुरा गरे पनि सत्य सत्य नै हुन्छ। अदालतले फैसला गरेको कुरा सरकारमाथि किन जोड्नुहुन्छ? आफै बसेर सही गरेको कुरा किन बिर्सिनुहुन्छ? न्याय र अन्यायको कसीमा कसरी हेर्ने, कसरी तुलना गर्ने, यी चिजहरू पनि हेर्न जरुरी छ। अर्को कानुन निर्माणको प्रक्रियामा चाहिँ एउटा एकदम प्रष्ट कुरा राख्न चाहन्छु म। जनप्रतिनिधिहरू अल्मलिने, कर्मचारी तन्त्र र ले विभिन्न तरिकाले गर्ने कुरा यो कुलिङ पिरियडको सन्दर्भमा चाहिँ संसदको खास राम्रो हुँदै भएन। सभामुख महोदय, तपाईँले पनि राम्रैसित हेर्नुपर्ने हुन्छ कि अब अरूको कानुन बन्दाखेरि अब यो खालको कुरा आउनु भएन। त्यो कमजोरी हामी सबैले महसुस गर्नुपर्छ। एउटा सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा म पनि हिजो अस्ति गाउँ जाँदा सोधेको थिएँ, तपाईँहरू चाहिँ के गरेर बस्नुभयो त? गाला हात राखेर बस्नुभएको थियो।
अब के जवाफ दिनु सभामुख महोदय? संशोधन हालेको थिएन, धेर चासो पनि राखिएन। अब।